मेरो भ्रमण दलका मन्त्री सचिवहरू, प्रतिष्ठित व्यक्तित्व सम्पूर्ण साथीहरू, राजदूतावासका कार्यवाहक राजदूत लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक नमस्कार भन्न चाहन्छु। सबैमा धेरै धेरै नमस्कार। आज नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तनभन्दा पछि संविधान जारी भएर त्यसअनुसार सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरू सबैको निर्वाचनबाट गठन भइसकेपछि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतको निर्वाचन भइसकेपछि अब आधारभूत रूपमा राजनीतिक सङ्क्रमण काल समाप्त भएर हामी विकासका निम्ति भइरहेको विशेष अवस्थामा सरकार बनेको छोटो समयमै हामी मित्र राष्ट्र भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको निमन्त्रणामा आज भोलि र पर्सि 3 दिनको राजकीय भ्रमणमा यहाँ आएका छौँ। यस अवसरमा साथीहरूसँग भेटघाट भएको छ र मलाई अत्यन्तै खुसी लागेको छ। यति बेला मैले धेरै लामो समय लिनु पनि छैन र परिस्थितिले पनि त्यस्तो समय लिन दिइरहेको छैन। फेरि मेरो अर्को मिटिङमा जानुपर्नेछ। त्यसर्थ म संक्षिप्तमा मात्रै केही कुराहरू राख्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुने मौका मिल्यो, मन हर्षित भएको छ, प्रसन्न भएको छ। मैले सबभन्दा ठुलो कुरो यसैलाई मानेको छु। आजको भेटघाटको मेरा थुप्रै पहिलेदेखिका साथीहरू हुनुहुन्छ यहाँ। मैले विभिन्न ढङ्गले विभिन्न समयमा यतिसम्म कि पञ्चायत कालमा पञ्चायत विरोधी आन्दोलनको सन्दर्भमा यहाँ दिल्ली आउँदा पनि भेटेका साथीहरू हुनुहुन्छ, पछिल्लो अवधिहरूमा पनि आउँदा भेटेका साथीहरू हुनुहुन्छ र नेपालमा लोकतन्त्र र विकासका निम्ति सदैव चिन्तित रहने साथीहरू हुनुहुन्छ र हामीलाई साथ दिने साथीहरू हुनुहुन्छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, सबैका प्रयासले नेपालमा इतिहासमै एक ढङ्गले भन्यो भने पहिलोपल्ट एउटा सुदृढ सरकार बनेको छ। जनताबाट निर्वाचित, अत्यधिक बहुमतको समर्थन भएको। मैले संसदमा प्राप्त गरेको मत 77.61% अथवा 78% मत भन्नुपर्छ, त्यसलाई त्यति प्राप्त भएको छ। जनताले अत्यन्तै भरोसा गरेका छन् र विश्वास गरेका छन्। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस विश्वासलाई जुन देशलाई अगाडि बढाउने जिम्मा, आर्थिक उन्नतिको जिम्मा, लोकतन्त्रको रक्षा गर्ने जिम्मा, राष्ट्रिय हितहरूको रक्षा र सुरक्षा गर्ने जिम्मा, सम्वर्धन गर्ने जिम्मा जनताले हामीलाई सुम्पेका छन् र प्रधानमन्त्रीको रूपमा मलाई सुम्पेका छन्। त्यसका निम्ति म धन्यवाद भन्दै के भन्न चाहन्छु भने त्यो विश्वास म तलमाथि पर्न दिन्न। अब नेपाल विकासको बाटोमा अगाडि बढ्छ। चीन दुईटै छिमेकीहरूलाई पनि साथ लिएर हामी हाम्रा विकासका आकांक्षाहरू पुरा गर्न अग्रसर हुन्छौँ। भारत सँगको सम्बन्धलाई अझ मैत्रीपूर्ण, अझ सुदृढ बनाउने उद्देश्यका साथ र नेपालको विकासमा, क्षेत्रीय विकासमा, नेपालमा शान्ति, स्थिरता र स्थायित्व एवं क्षेत्रीय विकास, शान्ति, स्थिरता र स्थायित्वका लागि राखेर काम गर्छ। त्यो कुरा म साथीहरूलाई भन्न चाहन्छु। अब तपाईहरूका समस्याहरू जे छन् ती कुराहरू मैले बुझेको छु, विभिन्न समयमा कुराकानी भएको छ, फेरि सुनौला पनि। अहिले भ्याएसम्म मैले हुन त अर्को ठाउँमा जानुपर्नेछ, तर भ्याएसम्म मैले पनि सुन्छु। भ्याएन भने माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरूले साथीहरूका कुराहरू सुन्नुहुनेछ र हामीलाई थाहै छ फेरि तपाईँहरूका समस्याहरू छन्, कस्ता छन् र के छन् भन्ने थाहा छ र ती समाधानका लागि हामी अगाडि पनि बढ्नेछौँ, हामी कुराकानीहरू पनि चलाउनेछौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब नेपाल बन्छ, नेपाल बनाउने कुरामा हामी ध्यान दिउँ। नेपालले तपाईँहरूलाई फर्किनु पर्ने आकर्षक वातावरण बनाउँछ, बाहिर बस्नु नपर्ने त्यस्तो आकर्षक वातावरण विदेश गएका युवाहरूका लागि, विदेशमा रोजगारीका लागि गएका साथीहरूका लागि बनाउँछ। अहिले एउटा के भ्रम राख्न हुन्न भने हाम्रा छिमेकीहरूसँगको सम्बन्ध तनावपूर्ण हुन्छ कि नराम्रो हुन्छ कि भन्ने त्यो भ्रम हामीले नराखे हुन्छ। अब हामी राजनीतिक अधिकार प्राप्तिको सङ्घर्ष सकेर अब आर्थिक उन्नतिको बाटोमा गएका छौँ र हाम्रा छिमेकीहरूसँग समानताका आधारमा, बराबरीका आधारमा, हस्तक्षेपका आधारमा, पारस्परिक सम्मानका आधारमा विश्वासको सम्बन्ध वृद्धि गर्ने र सहयोगात्मक सम्बन्ध विस्तार गर्ने ती कामहरू हामी गर्छौँ। त्यस दिशामा आज हामीले भारतको निजी क्षेत्रसँग कुराकानी गरेका छौँ, अरू विभिन्न सेक्टरहरूसँग पनि हामी कुराकानी गर्छौँ। अहिले हामीले विभिन्न पार्टीहरूसँग पनि अहिले कुराकानी गरेका छौँ र हाम्रो अनुभव राम्रो छ। साथीहरूले भारतमा एउटा परिस्थितिमा परिवर्तन आएको छ, भ्रमहरू हटेका छन्, असमझदारी रहेको छैन। अब यस अवस्थामा हामी सहकार्यका साथ अगाडि बढ्छौँ। त्यही कुरालाई मजबुत जग हाल्नका लागि म यस भ्रमणमा आएको छु। अब अहिले धेरै नभनौँ, मौसमले हामीलाई साथ दिइरहेको छैन। म खुसी व्यक्त गर्न चाहन्छु साथीहरूसँग र नेपालको भलो होस्, नेपालीहरूको भलो होस्, नेपाल बनाउने कुरामा, बनोस् भन्ने कुरामा, बनाउने योगदान कुरामा जहाँ भएका नेपाली पनि अत्यन्त सकारात्मक छन्। म खुसी व्यक्त गर्न चाहन्छु। सबैमा शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।